साइली मुभी भर्खरै सकेको छ।
मेरो त आँसु आयो यार,
ल नारायण दाई सुरुमा निस्किनु भयो, मुभी कस्तो लाग्यो भन्नु
एकदम राम्रो लाग्यो यार, म त रुँदै निस्केको छु।
है।
एकदमै गजबको रहेछ, रमाइलो भयो।
ल ल सिनेमा कस्तो लाग्यो है?
राम्रो लाग्यो तर रुँदा रुँदै है म चाहिँ।
जोस नेपाली एकदम मेरो हेर्नु न यहाँ म त
तपाईँ त रोइरहनु भएको छ।
ल तपाईँलाई है।
राम्रो सिनेमा हेरियो भाइ, एकदमै राम्रो।
ल ल thank you thank you thank you.
गजब। ल नारायण भाइ, thank you है।
दाइ सिनेमा कस्तो लाग्यो है? मुभी कस्तो लाग्यो दाइ है? ल साइली मुभी भर्खरै सकेर मिल्पितास हलमा दर्शकहरू बाहिर आउँदै हुनुहुन्छ। मुभी अत्यन्त राम्रो, एकदम नेपाली समसामयिक विषयमा यहाँ कोही रुने कोही हाँस्ने क्रम चलिराखेको छ होइन। तेजी मुभी कस्तो लाग्यो ल भन्नु है? ल दिदीहरू पछाडि बसेर घरि रुनु भएको आवाज आएको थियो, घरि हाँसेको आवाज आएको थियो, मुभी चाहिँ कस्तो लाग्यो है?
एकदम राम्रो नेचुरल मुभी है। एकछिन रोयो एकछिन हाँस्यो, दुई बिच बिचमा रोएको पनि हेरेर पनि हाँस्यो।
है है
साह्रै राम्रो भाइ।
है मुभी कस्तो लाग्यो तपाईँहरूलाई है?
एकदम राम्रो।
ल धेरै धेरै धन्यवाद मुभी हेर्न आइदिनु भयो। हाम्रो काई साहब दाइ कस्तो लाग्यो मुभी ल भन्नु समग्रमा होइन?
एकदम ठिक छ मुभी, एकदम अर्ग्यानिक, गाउँघरको
ल
चाहिँ याद भुलाइदिने। गाउँघरमा हामीले जे जसो गर्थ्यौँ त्यस्तै रमाइलो, एकदम रमाइलो।
जो सिनेमाले हामी परदेशमा भयो भने हामीलाई नेपालको गाउँठाउँ परिवेशमा लगेर गयो होइन?
एकदम नेपालको गाउँठाउँको एकदमै याद आयो आफ्नो बचपनको के। Thank you.
एकदम एकदम। ल ल भाइ सिनेमा कस्तो लाग्यो ल भन्नु?
एकदमै राम्रो। जब त्यो गीत आउँछ नि टाउके झन्न भएको म।
है ल ल धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यहाँ पवनजी हुनुहुन्छ, हाम्रो चाहिँ बे एरियाको जल्दो बल्दो युवा।
नमस्कार।
ल भन्नुहोस् सिनेमा हेरिसकेपछि
सिनेमा हेरिसकेपछि साइली जस्तो श्रीमती पाउने भाग्यमानी श्रीमानहरू साइली जस्तो श्रीमतीलाई ढोगिरहनु र साइलीको जस्तो श्रीमानको कुरूप क्यारेक्टर बोकेर आफ्नो जीवनमा नआइदिनु होला।
तर हामी पिते जस्तो चाहिँ पक्कै पनि छैनौँ होइन?
छैनौँ, एकदम छैनौँ,
हामीले सिनेमाको साइलीलाई जस्तो दुःख चाहिँ हामीले हाम्रो साइलीलाई दिँदैनौँ होइन?
एकदमै एकदमै हामी साइलीको चाहिँ नि त्याग र तपस्याको सम्मान गर्छौँ।
हो भाउजू?
हजुर
ल साइली हेरेर भर्खर बाहिर आउनुभयो, कस्तो लाग्यो भन्नु है?
राम्रो, एकदमै धेरै रोइयो मुभी हेरेर।
रोइयो है एकदम।
पहिलोचोटि मुभी हेरेर रोएको। राम्रो छ मुभी।
दाइ है सबै रुनु भयो कि रुनु भएन
राम्रो छ, राम्रो छ, राम्रो छ। होइन, रुम रुम जस्तो त भएको छ, तर फिल्म राम्रो छ।
है? हाम्रो क्यारेक्टर पितेको जस्तो त छैन नि है?
तर त्यस्तो त्यो पितेले जस्तो गर्न हुँदैन है,
होइन,
हुँदैन एकदम एकदम
अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
अनि राम्रो छ फिल्म, राम्रो लाग्यो।
एकदम एकदम। ल मुभी अत्यन्त राम्रो। मुभी कस्तो लाग्यो तपाईँहरूलाई? भाउजू नमस्ते है, राम्रो लाग्यो है एकदम है। ल धेरै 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 धन्यवाद धन्यवाद।
एकदम राम्रो मुभी।
नारायण दाई ल ए हरिहर दाई हुनुहुन्छ। ल हरिहर दाई मुभी कस्तो लाग्यो भनिदिनुहोस्
एकदमै राम्रो, अर्ग्यानिक, एकदमै गाउँले परिवेशमा बनेको, सबैले हेर्नुपर्ने खालको मुभी बनाएर छ। यसमा कुनै तडक भडक छैन। मलाई चाहिँ साह्रै मन पर्यो, एकदम राम्रो, साह्रै राम्रो।
है। एकदम है, धेरै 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 धन्यवाद दाई। ल नारायण दाई ल समग्रमा होइन अब चाहिँ आज यो नेपाली भाषा कक्षाको सहयोगार्थ तपाईँको संयोजकत्वमा एउटा मुभी चाहिँ भर्खरै सम्पन्न भयो, जो आएर हेरिदिनु भयो तपाईँलाई सहयोग गर्नेहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
सबैजना यो नेपाली भाषा कल्चर संस्कारलाई माया गरिदिनु हुने सम्पूर्णलाई, जो जति जहाँ आउनुभयो आउन सक्नु भएन सबैलाई मेरो व्यक्तिगत तर्फबाट एउटा नेपाली भाषा कक्षाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै बिजी हुँदाहुँदै सबैजना आफ्नो व्यस्तताका बावजुद पनि आइदिनु भयो। एउटा नेपाली कल्चरलाई जोगाउनको लागि एउटा नेपाली भाषा क्लासको सहयोगार्थ जे जति सहयोग गरिदिनु भयो सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र मुभी मेकरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। एकदमै राम्रो इफेक्टिभ मुभी बनाउनु भएको छ। नेपाली परिवार हेर्न सकिने एउटा साँच्चीकै कथावस्तुमा बगेको मुभी रहेछ, एकदमै खुसी लाग्यो। र सबै सागर भाइ तिमीलाई पनि मुरी मुरी धन्यवाद।
यो जुन एउटा मौका दियो त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु सम्पूर्ण दर्शकहरू, आउन पाउनुभएका नपाउनुभएका सबैलाई।
हुन्छ हुन्छ, thank you so much दाइ। ल यहाँ चाहिँ हाम्रो फोटो खिच्ने क्रम जारी छ।
खै
अँ, त्यहाँ बसेर त हुँदैन दाइ, पछाडि जानु दाइ, हरिदाईको पछाडि जानु हो।
ल आउनुहोस् तपाईँ यहाँ आउनुहोस्, ए
ल, एक्ज्याक्टली। ल, 3 2 1 एउटा, 3 2 1 दुईवटा।
अनि तिमीहरू दुईजना नभइकन त हामीले फोटो खिचेर त हामी अपुरो भइगयो नि थियो।
ल, मलाई हेर्नु है सबैजना, मलाई हेर्नु है, सब उज्यालो ब्राइट। ल, टना 5 6वटा।
तिमी पनि बस, म
होइन, म खिच्छु,
आऊ आऊ
होइन, म त खिचिहाल्छु।
ल यसै बिचमा हामीसँग साइली गीत चाहिँ ले चाहिँ अपार सफलता पाएपछि त्यसैबाट दर्शकलाई अझ मनोरञ्जन दिने हिसाबले साइली मुभीलाई हामी बिच लिएर आउनको लागि निर्माण पक्षमा रहेर एउटा निर्माताको भूमिका निर्वाह गर्नुहुने सँगै हाम्रो नेपालको अत्यन्तै चिर परिचित साइलीका गायक हेमन्त राणा पनि आज हामीसँगै हुनुहुन्थ्यो। हामी उहाँसँग बसेर मुभी हेऱ्यौँ। मुभी तपाईँले बनाइसक्नु भएपछि दर्शक प्रतिक्रिया, तपाईँले नेपालमा पनि दर्शकहरूसँग बसेर मुभी हेरेर आउनुभयो, सँगसँगै अहिले विदेशमा पनि हुनुहुन्छ, कस्तो प्रतिक्रियाहरू पाउनुभयो?
हजुर, एकदम राम्रो प्रतिक्रिया पाएको छु। सबैजनाले राम्रो भन्नुभएको छ होइन। हामीले आफ्नो नेपाली परिवेशमा आफ्नो आफ्नो कथालाई भन्ने कोसिस गरेका छौँ। आफ्नो गाउँघरका कुराहरू, जुन कुराहरू चाहिँ हामी डाइरेक्ट रिलेट गर्छौँ, जो हामीले भोगेका कुराहरू हुन्, आफ्नो भोगाइहरू, त्यसरी नै हाम्रो डाइरेक्टर साहब रामबाबु गुरुङलाई हामीले चाहिँ भनेका थियौँ यस्तो फिल्म बनाउने भनेर। सो त्यो अनुरूपको फिल्म बनाइयो। अलिकति त्यसले त्यस्तो राम्रो रेस्पोन्स पाउँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ।
दर्शक प्रतिक्रिया नेपालमा बसेर नेपालको दर्शकसँग मुभी हेर्दै गर्दा र विदेशमा केही फरक, के फरक पाइयो त?
हजुर, धेरै नै फरक त्यस्तो छैन। सबैजनाले चाहिँ अझै बाहिर चाहिँ मान्छेहरूले रिलेट गर्नु चाहिँ, किनभने बाहिर बसिसकेपछि होइन। अनि नेपालमा पनि एकदमै राम्रो प्रतिक्रिया थियो। अब हाम्रो पूर्व प्रधानमन्त्रीदेखि लिएर सबैजनाले हेर्ने इच्छा गरेर हामीले सबैलाई हेरायौँ र फिल्मले राम्रो व्यापार गर्यो, राम्रो एउटा चाहिँ रेस्पोन्स दियो, क्रिटिकल्लीदेखि लिएर कमर्सियली सबै कुराले गर्दाखेरि। सो हामी एकदम खुसी छौँ। साइली 2 बनाउने तर्खर गर्दैछौँ र त्यो सँगसँगै चाहिँ त्योभन्दा अगाडि अझै अर्कै मुभी आउँदैछ हाम्रो, अलि अनाउन्स गरिसकेका छैनौँ। त्यस्तै छ, राम्रै भइरहेछ।
हुन्छ, पक्कै पनि धेरै धेरै तपाईँले गायन सँगसँगै अहिले नयाँ क्षेत्रमा लाग्नु भएको छ, त्यसको लागि फेरि पनि पूर्ण सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र साइली मुभी अत्यन्तै राम्रो रहेछ होइन।
Thank you so much.
हामी विदेशमा बसेर आफ्नो गाउँघरको परिवेशसँग चाहिँ हामीले प्रत्यक्ष भिज्ने मौका पायौँ।
हजुर हजुर
राम्रो उत्कृष्ट मुभी बनाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much, प्रतिक्रिया लिइदिनु भयो।
हुन्छ, thank you so much.
अनि तपाईँहरूको अब आगामी फिल्म मेरो हजुर 3लाई सबैले सपोर्ट गरिदिनुहोस्। नेपाली चलचित्र हो, एकदम राम्रो चलेको चलचित्र हो, मेरो प्यारो दाइ सुनिल थापा दाईको। सो तपाईँहरूलाई पनि धेरै धेरै अग्रिम शुभकामना छ है।
हुन्छ, thank you so much. ल हेमन्तजीलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हस्।
त्यस गरी हामीसँग हाम्रो यहाँ क्षितिज भाइ
ओके दाइ, एकछिन फोटो पनि खिच्नु छ, बट यस, हजुर,
पनि हुनुहुन्छ। उहाँले पनि यो मुभीलाई दर्शकहरूसँग यसरी हलसम्म ल्याएर आएर प्रदर्शन गर्नमा धेरै सहयोग गर्नुभएको छ।
thank you.
कस्तो लाग्यो दर्शक प्रतिक्रिया र मुभी चाहिँ कस्तो लाग्यो समग्रमा?
It's good. Finally Nepali movie जसमा फिमेल क्यारेक्टरलाई स्ट्रङ देखाएको छ फाइनली, राइट? फाइनली, नत्र प्रायः जहिले पनि केटाहरू नै दामी देखाएर हुन्थ्यो, यसमा चाहिँ केटीलाई एकदम स्ट्रङ देखाएको छ। I really love that, होइन? फिमेललाई चाहिँ खासमा मेन क्यारेक्टर यसको फिमेल हो क्या, लाइक केटा भने सेकेन्डमा हो, बट the Menaka Pradhan भने टप हो। I really like it. I really wish part 2 आयो भने फिमेलहरूलाई अझ स्ट्रङ देखाइयोस् जति स्ट्रङ देखाएको छ। सो मलाई त लाइक फिमेललाई स्ट्रङ देखाएको मुभी मलाई त्यहीँबाट मन पर्न थालिसकेको थियो। एन्ड I really hope सबैजनाले आफ्नो छोरीहरूलाई चाहिँ डेफिनेटली सो this movie है। And it's good, it's amazing.
तर मुभी हामीले जुन रूपमा सोचेर हेर्न आएको थियौँ नि, साइली गीत हेरिसकेपछि त्योभन्दा फरक चाहिँ छ, surprise चाहिँ छ है होइन।
Oh yeah, it's completely different, it's completely different, yes, एकदमै different.
सोचेको थियौँ होइन, यो सबैले हेर्न पर्ने, यसमा फरक चाहिँ बिल्कुल छ।
Watch it, yes, watch it. छ, exactly, exactly,
हामीले जुन साइली गीत सुन्यौँ र त्यसको आधारमा हामी माइन्ड मेकअप गराएर हलमा आएको थियौँ, तर त्योभन्दा फरक र उत्कृष्ट मुभी छ होइन।
true, exactly, exactly.
ल thank you so much Kshitij भाइ त।
So watch it, of course दाइ, अफकोर्स।
ल धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकहरू जसले हामी हेर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि फेरि पनि हामी यसरी नै लाइभमा जोड्नेछौँ। ए मेरो हजुर 3 यही मिल्पितासमा आगामी जुन 9 गते ठिक 2 बजेबाट प्रसारणमा प्रदर्शन हुँदैछ। तपाईँहरूको सहभागिताको लागि हामी अपेक्षा गर्दै अहिले भने लाइभबाट छुट्टिन चाहन्छु। Thank you so much everyone. यहाँ चाहिँ दर्शकहरू उत्साहित भएर हात हल्लाइरहनु भएको छ। मैले उहाँलाई पनि सोध्छु अन्त्यमा, नेपाली चलचित्र साइली कस्तो लाग्यो त
मेरो एक्सपेक्टेसन भन्दा पनि धेरै राम्रो लाग्यो। अझै यस्तै प्रगति होस् नेपाली मुभीहरूमा, त्यही शुभकामना दिन चाहन्छु।
है? धेरै धेरै धन्यवाद हलसम्म आएर मुभी हेरिदिनु भयो। तर साइली गीत हामीले धेरैचोटि सुनेका थियौँ होइन।
हजुर,
साइली गीत सुनेर कस्तो माइन्ड बनाएर आउनु भएको थियो हलमा र मुभी हेरेपछि केही फरक पाउनुभयो कि पाउनु भएन?
साइली गीतमा चाहिँ नि केटा चाहिँ विदेश गएको थियो, तर यहाँ चाहिँ एक्चुअलमा केटी विदेश गएको रहेछ, त्यो पनि ट्विस्ट हो। अनि ओभरअल चाहिँ एकदमै धेरै धेरै राम्रो लाग्यो।
मैले चाहिँ पर्सनली त्यो गीत पनि मुभीमा होला भन्ने सोचेको थिएँ, तर हामीले त्यो त पाएनौँ, तर त्योभन्दा फरक र उत्कृष्ट मुभी थियो होइन। ल धेरै धेरै धन्यवाद है त। ल thank you, thank you, thank you.